नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। र सृजल चाहिँ एकदमै धेरै दिनपछि आएर चाहिँ म बोल्छु म बोल्छु भनेर सोचिरहेको थियो होला। I got it. र अब
बोल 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 बोल।
र म बोल्न चाहन्छु तपाईँहरू सबैजनालाई चाहिँ कलिङ नम्बर्सहरू दिएर, र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers. र आज थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ we'll be talking about throwback things, कुन के के भएको थियो भन्ने कुरा। र त्योभन्दा पनि आज अलिकति के इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ we'll be talking about the prisoners के, र प्रिजनर्समा पनि के खालको प्रिजनर्स हो, उनीहरूले चाहिँ के गरेको थियो होइन, त्यस्तो खालको एकदमै suspense story.
Like we're gonna talk about prison escapes.
अलिकति सस्पेन्स राख्नुपर्छ अरे के,
प्रिजनरको बारेमा भन्छ अनि प्रिजनरको बारेमा भन्दाखेरि पनि it's more like an prison एस्केपहरू क्या।
त्यही पनि त नि अब प्रिजनर्सले के गराएर रहेछ भने अलिकति हुन्छ नि क्युरियोसिटी हुन्थ्यो होला नि त।
तिमी कहिले तिम्रो घरबाट भागेछौ?
भागेको छैन यार, घरबाट भागेको भए त घरबाट छिराउँदैन थियो होला, त्यही डरले म कहिले पनि भागेन। No way.
So guys, yeah, the thing that we're going to talk today is about some prison escapes. तिनवटा स्टोरी लिएर आएका छौँ, तिनवटा चारवटा भनौँ, चारवटा कथाहरू छन्, त्यो तपाईँलाई सुनाउँछौँ। एउटा हामी नेपालकै छ भने अरू चाहिँ बाहिर बाहिर विदेशको छ। We'll talk about that in a bit, but सुरुमा चाहिँ like every day we do on today's date. So आजको दिनमा के कस्तो भएको थियो भन्ने कुरा चाहिँ अब हामी चर्चा गर्न गइरहेको छौँ। र पहिलो पहिलो कुराकानी गर्छौँ, that is about the year 1961 when युएनले चाहिँ ब्यान गरेको थियो अल the nuclear weapons. जुन चाहिँ न्युक्लियर वेपन्स छ त्यो चाहिँ युएनले ब्यान लगाएको थियो आजको दिनमा, and that was the year 1961, which is a good initiative taken by the United Nations. र yeah, here's the picture. So this was how people had protested. No more nuclear weapons. Definitely nuclear weapons चाहिँ जति हार्म गरेछ अहिलेसम्म, जति ठुल्ठुलो युद्धहरू भयो, युद्धमा जति चाहिँ न्युक्लियर वेपन्स चलाएको छ त्यसको क्षति चाहिँ आजको दिनसम्म पनि कति ठाउँमा भोगिरहेका छन्। आफ्टर इफेक्ट्स आजसम्म पनि छ। भनौँ जुनसुकै मास मर्डर होस्, अब पहिला पहिला त्यो गन्स वा त्यो वार जुन चाहिँ न्युक्लियर वारभन्दा अगाडिको वारमा त्यो ठाउँमा त खासै केही इफेक्ट भएको छैन नि त।
यस
Maybe some places are stranded, कतिपय ठाउँ चाहिँ स्ट्यान्डेड गरेर छोडिएको छ होला, but at least it's safe to live नि त। तर न्युक्लियर वेपन्सहरू जहाँ चाहिँ युज गरेको छ, we can take examples, but बबाल इक्जाम्पल जहिले पनि हुने भनेको वर्ल्ड वारकै टाइमको कुराकानी गर्ने जापानको होइन, हिरोसिमा नागासाकी त्यो दुइटा ठाउँको चाहिँ जहिले पनि कुरा भइरहेको छ। आजको दिनसम्म पनि like lot of babies born, there are still handicap, अझ पनि आफ्टर इफेक्ट्सहरू छन्, कतिपय ठाउँमा क्रप्सहरू उब्जिँदैन। So there lot of after effects of nuclear war,
Yes, अब मिलियन्स एन्ड मिलियन्स मान्छेहरू चाहिँ अब मारिएको थियो होइन, र त्यसपछि पनि अब के अरे फ्युचर जेनेरेसनलाई चाहिँ जुन चाहिँ खालको इफेक्ट भएको थियो त्यही कारणले गर्दाखेरि पनि हो हुन्छ नि अब यस्तो न्युक्लियर वेपन्सहरू चाहिँ ब्यान नै गर्नुपर्ने थियो क्या।
which is a good initiative होइन।
okay,
सो त्यो बाहेक पनि भन न धेरै इन्सिडेन्ट्सहरू भइरहन्छ जहाँनिर चाहिँ न्युक्लियर प्लान्टहरू पड्किरहने। सो न्युक्लियर प्लान्ट पड्किसकेपछि लट अफ एडभर्स इफेक्टहरू भइरहेको हुन्छ। इन्डियाको पनि एउटा छ, कहाँको थियो इन्डियाको मैले बिर्सेँ, there is big one इन्डियाको। त्यसपछि टाइम एन्ड अगेन जुन चाहिँ त्यो सुनामीको कारणले गर्दाखेरि पनि धेरै यस्तो न्युक्लियर प्लान्ट्सहरू पड्किरहेको हुन्छ।
भइरहेको
सो एकदम धेरै एडभर्स इफेक्ट हुन्छ, and I think it was a good initiative. So hopefully युद्ध नहोस् हाम्रो देशमा कहीँ पनि, देशमा विदेशमा वर्ल्डभरि।
ओके, सो विदेशमा कहीँ पनि होइन, in the whole world. Okay, so यही भन्दै चाहिँ 2011को कुराकानी गरौँ होइन। अब 2011मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ ड्रेकले चाहिँ आफ्नो सेकेन्ड स्टुडियो एल्बम चाहिँ रिलिज गर्नुभएको थियो होइन। र यसको चाहिँ यो रिलिज त यो एल्बम त रिलिज गर्यो गर्यो, तर 2011 15th of नोभेम्बरमा चाहिँ उहाँले चाहिँ ग्रामी अवार्ड जित्नु भएको थियो फर
2013मा जितेको थियो, 11मा चाहिँ एल्बम रिलिज भएको थियो।
ए ओके, सो 2013मा चाहिँ के अरे बेस्ट ऱ्याप एल्बम भनेर चाहिँ हुन्छ नि उहाँले चाहिँ ग्रामी अवार्ड जित्नु भएको थियो। र यो एल्बममा चाहिँ रियानाले पनि फिचर गरेको थियो। This was the second collaboration with अब हुन्छ नि एज अ पेयर चाहिँ उहाँहरूले चाहिँ यो गीत निकाल्नु भएको थियो, यो एल्बममा पनि छ होइन। So let's talk about another one.
Yeah, we're talking about the year 2017 now. So UCLA, which is University of California, Los Angeles का चाहिँ केही बास्केटबल प्लेयर्सहरू थिए, तिनीलाई चाहिँ सस्पेन्ड गरिएको थियो in the yeah they were suspended because उहाँले चाहिँ शपलिफ्ट गरेका थिए in China. So they were caught. So after that for misbehaving, bad behavior, for चोरी हुन्छ नि, क्राइम हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ these lads they were suspended from basketball हुन्छ नि। करियर स्टार्ट हुने बेलामा यो भयो भने चाहिँ it's a big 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 hamper for the career as well. तिमीलाई भएको थियो नि त्यस्तै भएर रहेछ यहाँ पनि।
है यस्तो पनि हुन्छ, अब यङ जेनेरेसन यङ ब्लड भइसकेपछि चाहिँ हुन्छ नि अब we have to do so much of things at the same time के, यो पनि गर्नु मन छ त्यो पनि गर्नु मन छ, अझै हुन्छ नि अब एज अ टिम चाहिँ अब बाहिर गइरहेछ होइन, खेल्नको लागि गइरहेछ, एकदमै दामी भइरहेको छ, अनि त्यति बेला चाहिँ ल नि त गरिदिउँ न त, एउटा चिज गरिदिउँ न, एक्सपेरिमेन्ट गरिदिउँ भनेर चाहिँ अब गरियो होइन। तर अब सृजल चाहिँ अब पक्रेन, तर उहाँहरू चाहिँ पक्रिनु भयो। सो यस्तो चिजहरू चाहिँ गर्नु हुँदैन, र यस्तो चिजहरू चाहिँ अब फन वेमा गर्दाखेरि पनि अब आफ्नो फ्युचरलाई चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्छ क्या, किनभने फ्युचरै खराब हुन्छ नि त।
Yeah, which is bad. They must have thought कि we might not get caught भनेर हुन्छ नि, but it's a bad thing to do.
अब के चोरे त्यो थाहा छैन, स्निकर्स चोरे कि जुत्ता चोरे कि के चोरे कि त्यो चाहिँ थाहा छैन अब। But anyways, they were caught and yeah, त्यो समातिसकेपछि they were suspended. I think there few years more left for the suspension to be lift हुन्छ नि। र yeah, I think this is bad, but one thing I like about what happens in other countries, जस्तो अब they were like college level, state लेभलबाट खेलेको खेलाडीहरू हो नि त। सो हाम्रो देशमा पनि यस्तै I think युनिजहरू, स्टेट लेभल्सहरूको गेम्स अझै धेरै भयो भने चाहिँ that is nice. जस्तो नेपालकै पनि युनिभर्सिटिजहरू, कलेजहरूमा गेम्स भइरहेको हुन्छ, त्यहाँबाट few students they get selected for the national level, अनि त्यही अनुसार अब स्टेट लेभलमा भइरहेको हुन्छ। So I think coming up with games like it's is really nice. नेपालको सिनारी हेर्ने हो भने चाहिँ जति धेरै स्पोर्ट्समा इनेबल गराइयो त्यति राम्रो हुन्छ। अहिलेको one thing good is the Premier Leagues that's going around, cricket Premier लिग्सहरू भनौँ। सो त्यो चाहिँ भइ नै रहेछ, which is good. And I think school level, college लेभलबाटै हुँदै आयो भने चाहिँ त्यही अनुसार विद्यार्थीहरू छनौट गर्न, प्लेयर्सहरू छनौट गर्न सजिलो हुन्छ क्या।
यस, पहिलादेखि नै अब के अरे उनीहरूको फ्युचरमा चाहिँ अब के हुन लागेको छ भन्ने कुरा पहिला नै थाहा भयो भने चाहिँ एटलिस्ट they can हुन्छ नि अब आफूले नै maintain गर्नु।
They can focus हुन्छ नि। अब दायाँ बायाँ लागिन्न नि त, अब भन फेरि अब घरि पढाइ भन, घरि यो भन, यो भन, अब स्पोर्ट्समै राम्रोसित लाग्यो भने I think we'll get amazing स्पोर्ट्सम्यानहरू चाहिँ दामी दामी भेटाइन्छ।
त्यही
स्पोर्ट्सम्यान एन्ड स्पोर्ट्सम्यान दुवैजना भेटाइन्छ, एकदम बवाल बवाल खेलाडीहरू। सो I think त्यो अनुसार ट्रेन गरेको is nice. So guys, one more information that is about the birthdays. भन्दै नि त, कसको बर्थडे छ आज?
र आज चाहिँ first birthday we can see, ए होइन पिक्चर आएछ छैन रहेछ। एनिवे, सो फर्स्टमा चाहिँ के अरे बर्थडे रहेको छ सेलन वुडलीको होइन, र उहाँ चाहिँ हुनुहुन्छ अमेरिकन एक्ट्रेस होइन, एक्टिभिस्ट पनि हुनुहुन्छ। र उहाँले चाहिँ के अरे कहिलेदेखि मोडलिङ स्टार्ट गर्नुभएको थियो थाहा छ? तिमीले त अब अहिलेसम्म पनि स्टार्ट गरेको छैनौ होइन, त्यो स्टार्ट गरेको चिजहरू पनि हुन्छ नि त्यो देखाउनै नमिल्ने खालको छ होइन, तर उहाँले चाहिँ एज अफ 4 त्यहाँदेखि नै एकदमै राम्रो मोडलिङ करियर चाहिँ आफ्नो स्टार्ट गर्नुभएको थियो क्या।
ओके,
र तिम्रो मोडलिङ करियर चाहिँ कस्तो थियो यार?
मेरो मोडलिङ एकतिर थियो, करियर एकतिर थियो होइन, दुईतिर थियो। सो खासै राम्रो भएन होइन।
हो, सो उहाँको जस्तै हुन्छ नि आफ्नो करियर चाहिँ अलिकति राम्रोसँग बढाउन चाहनुहुन्छ भने चाहिँ सेलन जस्तै चाहिँ बन्नुपर्छ, उहाँ जस्तै चाहिँ होइन है। है एसएसबाट नै आउँछ तर पनि हुन्छ नि नाममा एकदम धेरै डिफ्रेन्स छ।
एसो तिम्रोबाटै आउँछ नाम त होइन।
तर तिमीहरूजनाको मात्रै कम्पेयर गरेको नि त मैले, कम्पेरिजन तिमीहरूको मात्रै गरेको, मैले त मोडलिङ स्टार्टै गरेको छैन, म त मोडलै होइन नि, I can't be a model, you know, I don't have that much of, अब छोडिदियो त्यतासम्म नजाउँ होइन।
ए, she can still it as a child actress हुन्छ नि। सो चाइल्ड आर्टिस्ट खेल्यो भने चाहिँ अझै पनि पाउन सक्ने रोल्सहरू पाउन सक्ने चान्स एकदम धेरै छ।
See, that's a positive sign, at least in my age हुन्छ नि अहिलेसम्म पनि मान्छेहरूले हुन्छ नि मलाई चाइल्ड आर्टिस्टमा लिन्छ भने चाहिँ that's my positive side, किनभने हुन्छ म त्यस्तो एजै भएको छैन कि। ओ my God damn,
एक मेकअप निकालेपछि ड्याम फिल हुन्छ,
जेसुकै होस् न, मेकअप निकालोस् ननिकालोस् न, तर त्यसै त देख्छ नि त होइन, बाले भएन नि के मतलब,
अलिकति के फुर्काइदिएको होइन।
फुर्किहाल्थेँ है। ओके, सो अर्को के अरे बर्थडेको कुरा गरौँ होइन, ज्यान क्रुगर हुनुहुन्छ, क्रेगर हुनुहुन्छ होइन, र उहाँ चाहिँ अब म्युजिसियन हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, म्युजिक प्रड्युसर हुनुहुन्छ, and he is the lead singer of Nickelback होइन, ब्यान्डको चाहिँ big rock star and 15 cars कि 50 cars,
Yeah, I forgot this song, but I know this song.
15 cars ना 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 ना, अनि के समथिङ के के अरे ए बिर्सेँ मैले लिरिक्स, अघि भर्खरै मात्रै के अरे सोच हुन्छ नि याद गरेर म आज यो गीत गाउँछु भनेर आएको थिएँ होइन, यादै भएन कि मलाई।
याद गराएको थिएन, गुगल गराएको थियो, अलिकति जिब्रो चिप्लेर याद गऱ्यो भनेर भन्ने।
याद गरेको थिएँ, जे होस् न गुगल गरेर याद त गरेको थिएँ नि त रक स्टार भन्ने गीत होइन।
ओके, गुगल नि।
Okay, so how you remind me भन्ने पनि गीत गाउनु भएको थियो। Okay, so I have so many okay informations for you. So उहाँ दुईजनाको चाहिँ बर्थडे रहेको छ र आज जो जसले चाहिँ अब उहाँहरूसँग बर्थडे सेयर गराउनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ हाम्रो तर्फबाट happy birthday to you guys.
Yeah guys, now the lines are open. So you guys can call us. Numbers are 5192002 and 5192003. यो चाहिँ हाम्रो दुईटा नम्बर्स रहेका छन्। यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। टेलिभिजन स्क्रिनमा टाइम एन्ड अगेन नम्बर्स आइरहेको हुन्छ नि, हामी पनि टाइम एन्ड अगेन रिपिट गरिरहेका हुन्छौँ। सो यहाँले आज हामीलाई फोन गर्न सक्नुहुन्छ र आज चाहिँ we've got some interesting and nice stories that we want to share it to you guys. एकदम रमाइलो इन्सिडेन्ट्सहरू छन्, रमाइलो रमाइलो स्टोरिजहरू छन्। That is about all the escapes from जेलहरू भनौँ, प्रिजन एस्केप्सहरू छन्। बट सुरुमा कल हुनुहुन्छ, सो हेमन्तजी लाइनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। Hello, hello,
Hello,
Good evening and नमस्ते।
good evening, नमस्ते हेमन्तजी, के छ हालखबर?
good evening.
एकदम ठिक छ, अनि तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि हेमन्तजी, तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
हजुर, भन्नुहोस् न।
के अरे तपाईँले चाहिँ हुन्छ नि बच्चा बेलामा या त अहिले पनि केही एउटा यस्तो उपद्रो काम गर्नुभएको छ जुन चाहिँ हुन्छ नि अब सृजललाई पनि मात दिने त्यस्तो केही उपद्रो कामहरू गर्नुभएको छ तपाईँले?
हजुर, बच्चामा अब चाइल्डहुडमा सबै केही न केही भइहाल्छ होइन। मैले पनि एकचोटि स्कुल लाइफमा स्कुलमा ठिक्क खेल्दाखेरि हामी चाहिँ पकडीबाजी खेल्दाखेरि लडेर मेरो हात भाँचिएको थियो क्या।
ओहो, अनि
ओहो,
हजुर, अनि त्यो चाहिँ एकदम मेमोरेबल छ अहिलेसम्म।
अल्छी मेमोरेबल छ। अब आज चाहिँ हामी के कुराकानी गरिरहेको थियौँ भने चाहिँ प्रिजन एस्केप्सहरू, जेलबाट भागेको कैदीहरू, यस्तो यस्तो दामी दामी कथाहरू छन् क्या, जुन चाहिँ आज हामी सेयर गर्न गइरहेका छौँ होइन।
हजुर हजुर
र नेपालको चाहिँ एउटा मात्रै स्टोरी छ जुन चाहिँ अलिकति रिसेन्ट थियो, त्यो चाहिँ हामी लास्टमा बताउँछौँ है। तर त्योभन्दा अगाडि अरू स्टोरी छ त्यो एकछिनमा हेर्नुहोस् त।
हजुर
तर अब हामी त कैदी हेर्नुहोस्, हामी त प्रिजनर्सहरू त होइन होइन। त्यही पनि कहिलेकाहीँ स्कुल बङ्क गरिन्छ, कहिलेकाहीँ घरबाट भागेको सिचुएसन हुनसक्छ होइन।
हजुर हजुर हजुर।
छ त्यस्तो केही घटना?
त्यस्तो घटनामा हामीले त्यस्तो साह्रो चाहिँ छैन, अब कहिलेकाहीँ।
साथीको छ?
हजुर
तपाईँको साथीहरूको, कसैको, आफन्तको?
साथीको
हजुर, बङ्क गर्दा भन्दा चाहिँ अब कहिलेकाहीँ अब कलेजमा त्यो भर्खर भर्खर अब म अहिले 11मा पढ्दैछु, अनि अहिले म साइन्स पढ्दैछु 11मा, अनि त्यही भएर अब अलिकति बिजी नै हुन्छ कलेज लाइफमा चाहिँ, अब बङ्क गर्नु अहिलेसम्म पाएको छैन। मेबी अब नियर।
ए ओके, सो साइन्स स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ बङ्क चाहिँ गर्न पाएको छैन होइन?
हजुर हजुर हजुर, अब नि
अब एउटा क्लास सिद्धियो भने त सक्यो भने त अब फेरि कतिवटा नोट्सहरू सार्नुपर्छ है।
हजुर, त्यही त एकदम कोर्सहरूमा प्रब्लम हुन्छ त्यसो।
म्यानेजमेन्ट स्टुडेन्ट्सहरू एकदम कुल हो कि, खास गरी सबै चिज गर्न पाउँछ क्या उनीहरूले।
अब हजुर, अब अपकमिङ डेजमा अब कुनै अकेजन परिहालेछ भने, भाग्नुपर्ने सिचुएसन भएछ भने अनि साथीहरूसँग बङ्क हुनसक्छ।
फोन गरेर भनौँला हो।
ओके, सो या बल्सन गर्नुभएको रहेछ नि। मेरो एउटा इन्सिडेन्ट याद आयो, तपाईँलाई सो हेर्नुहोस्, म सुनाउँछु है त।
हजुर हजुर, हुन्छ।
र अहिले छुट्टिन्छु। Bye bye, have a great evening.
हजुर
ओके, सो हेमन्तजी, तपाईँले आफ्नो स्टोरी सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त।
हजुर हजुर, हुन्छ। त्यही त, आज पनि फेरि फोन ट्राई गरिरहेको थिएँ, ठिक्क लाग्यो कि। अनि म चाहिँ एकदम सुरज दाई हुँदादेखि एकदम ट्राई गरिरहेको थिएँ, सुरज सिंह ठकुरी दाईको म one of the big fan हो होइन।
हजुर हजुर,
हजुर,
ट्राई गरिरहेको थिएँ आज किन ठिक्क वान डे ग्याप भएर आज पनि ठक्क कल लागिहाल्यो।
नाइस।
यसरी हजुरसँग बोल्न पाइयो।
thank you, thank you.
भनेपछि हामी साह्रै लकी रहेछौँ है, हामीसँग चाहिँ कल कनेक्ट भयो।
हजुर हजुर
ल ठिक छ, thank you, thank so much, bye bye.
हजुर हजुर, bye.
Okay,
So yeah, we'll go for a commercial break. After we come back from commercial break, we'll share some story. र भर्खर कुरा गर्दा गर्दै मलाई मेरो साथीको एउटा इन्सिडेन्ट पनि याद आयो, म त्यो पनि बताउँछु, which is a really nice incident that happened. साँच्चीकै भएको घटना पनि हो, जुन चाहिँ अब so that we can give you context कि कस्तो खालको स्टोरी सेयर गर्नु तपाईँको साइडबाट भनेर चाहिँ। सो that is that. र numbers are coming on the television screen, चाहिँ एकपछि अर्को गर्दै आइरहेको छ नम्बर्सहरू, हामी पनि भनिरहेका छौँ। Before we go for the commercial break, एकचोटि फेरि नम्बर दिन चाहन्छु so that your calls get connected. Numbers are 5192002 and 5192003.
अहिलेको लागि छोटो commercial break।
So guys, welcome back after the commercial break. You guys are watching Call Kantipur and we are live. So you guys can call us. That's the best part, that we can talk to you guys. प्रत्यक्ष कुराकानी गर्न पाउँछौँ, which is really nice. And that has been our what?
के
ध्यानै छैन सोमा के भन्छ नि के अरे?
एन्ड तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yeah, and talking to you guys, it's really wonderful. So अघि भनिहालेँ र स्टोरी सुनाउँछु भन्ने, so this actually happened होइन। सो धेरै वर्ष अगाडिको कुरा, I think about 10 years back जति होला। अनि मेरो साथी चाहिँ के थियो भने, यो स्टार्टिङ नामसाम के भन्न चाहदिनँ, र उसको ड्याड चाहिँ एक दिन घर आउनु भएछ। अनि कलेज पढ्दा टाइममा होला, त्योभन्दा नि I think क्या भनेपछि 7-8 वर्ष भनौँ। सो अनि त्यो टाइममा उसको ड्याड आउनु भएछ, अनि छोरालाई चाहिँ अब सधैँ अनि फेरि ब्याग चाहिँ यता खाना खाने टाइममा, अनि ड्याडले चाहिँ मेरो ब्याग लगेर त्यहाँ रुममा राखिदियो भनेर भन्नुभएछ। सो अङ्कलले ब्याग राखिदियो भने छोराले के रहेछ भने यसो ब्याग खोलेछ, ब्यागभित्र टन्नै पैसा। अब के काम थियो होला, कस टन्नै थियो अरे क्या पैसा। अब उसले कति छ त्यो पनि गनेन अरे क्या। अनि सुरुमा के गरेँ, नगनिकन एउटा बिट्टो चाप्पो निकालेर लिएर गएर ब्याग राखिदिएर एउटा बिट्टो लगेर रुममा राखेँ अरे। अनि यसो हेऱ्यो, 1 लाखको बिट्टो थियो अरे होइन। अनि एकछिनपछि फेरि बाबाले के भने बोलायो त्यसलाई, त्यो तल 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 भएर झन् पैसा देखेर क्या त्यो टाइममा। अनि सुटुक्क गएर फेरि गएर ब्यागबाट फेरि अर्को बिट्टो निकाल्यो अरे। दुई, sorry let me get this, दुईवटा बिट्टो निकाल्यो पैसाको, 2 लाख रुपियाँ उसले निकाल्यो। अनि के गरेर भन्नु, रुममा गएर पैसा पुरै फिजायो अरे।
के पैसा पुरा राखेर सुत्यो क्या?
सो उसले के गर्यो भने बेडमा बेडमा मजाले पैसा फिजायो, अनि पैसा फिजाएर ऊ सुतेर एकैछिन पैसामा त्यसरी उडाएर यता होइन, अब पैसा त लियो, अब गर्ने के त यो पैसाले? अनि के सोच्छ भने म ब्याङ्कको अकाउन्टमा गएर यो पैसा राख्छु भनेर भनेर उसले। अनि त्यसपछि गयो, त्यो टाइममा भर्खर भर्खर यो डेबिट कार्ड्सहरू आएको थियो नि त त्यो टाइममा। सो उसले गएर अकाउन्ट खोल्यो, अकाउन्टमा पैसा पनि राख्यो 2 लाख रुपियाँ। अनि त्यो डेबिट कार्ड चाहिँ उसले के गरेको भने तलपट्टि रिफरेन्समा आफ्नो ड्याडको नाम र नम्बर पनि लेख्दा रहेछ क्या त्यहाँनिर होइन।
गुड, Very clever.
अनि ड्याडको नामसाम लेखेछ, सब लेखेछ। अनि त्यहाँनिर अनि पर्सिपल्ट उसको ड्याडलाई कल आएछ त, त्यो उसले उठाएन छ फोन, अब त्यो कार्ड त बुझाउनु पऱ्यो नि। उठाइसकेपछि ड्याडलाई फोन गरेर यसो छ भन्यो, अनि 2 लाख रुपियाँ अकाउन्ट थाहा पायो छोराको अकाउन्टमा, तेरोमा यत्रो धेरै पैसा कसरी आयो 2 लाख रुपियाँ अकाउन्टमा भनेर सोधेँ। त्यही एउटा गाडी बेचेको थियो अस्ति साथीहरूसँग मिलेर, त्यसको फाइदा आएको पैसा हो यो भनेर भनेर। अनि त्यसपछि हिसाब गर्दै जाँदाखेरि भोलि पर्सि एक हप्तापछि त अब घरमा पनि हिसाब त हुन्छ, ड्याडले यत्रो पैसा लिएर आएछ।
हुन्छ।
अनि बाउले उसको ममलाई सोधेर 2 लाख रुपियाँ छैन यहाँनिर, 2 लाख रुपियाँ कम छ, यत्रो पैसामा कहाँ गयो पैसा अब हो। अनि त्यसपछि भनेर छोरालाई रसिक
नाम भनिहालेँ।
नाम फुत्किहाल्यो साथीको। सो एनिवेज या त्यो भनिसकेपछि अनि सो घरबाट भागेर 3 हप्ता घरबाट भागेर बसेर क्या टाढा।
म भएको भए त म त्यसको बच्चा के अरे ड्याडी भएको भए त त्यो 3 हप्ता गएको मान्छेलाई पनि ल्याउँदाखेरि चुटेर चुटेर म के गर्थेँ जे भए पनि।
नो होइन, पैसा त 1 रुपियाँ पनि चलाउनु पाएन नि त। So anyways yeah, we'll take in call and let's see who the person is. Hello hello,
Hello हजुर, के छ हालखबर?
हजुर नमस्कार। नमस्कार, ठिक छ हजुर।
हाम्रो पनि अल गुड।
हजुर
हजुर
हजुर सुनिरहेको छौँ, यहाँको नाम
मेरो नाम ठाकुर।
ठाकुर, ठाकुर ये हात मुझे दे दे ठाकुर।
हजुर एकदम गुड, बेस्ट, बेटर।
दिनुहुन्छ हात? सुजिताले तपाईँलाई हात माग्यो भने दिनुहुन्छ हात?
मैले तपाईँको हात मागिरहेको छु।
हात कसरी दिनु हात?
ल ठाकुरजी, पहिला सुरु तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न है,
होइन, लाइनै
त्यसपछि बल्ल थाहा हुन्छ।
सबैभन्दा पहिला।
गयो भर्खर, छट्ट लाइनै गयो अहिले त।
ल लाइनै गयो, ल ठिक छ, अब हामी कुराकानी गर्छौँ है त।
ल बधाई छ त्यसो भए।
ठाकुर ये हात मुझे दे दे ठाकुर।
मलाई यो डाइलगै थाहा भएन।
त्यति हो। ए यो डायलगै थाहा छैन?
डायलग थाहा भएन। अब सुन्नु न, हात के को लागि माग्छन्? बिहा गर्नलाई होइन?
हजुर
त्यही त
हात माग्यो, हात दिने कि नदिने तपाईँको?
म श्रीमती तल सुनिरहेछ अहिले, मलाई घरबाट निकाल्छ फेरि।
कसले? ए श्रीमतीले सुनिरहेछ,
श्रीमतीले तलबाट सुनिरहेको छ अरे अहिले मेरो
ल फोनै काटिदिनु। श्रीमतीले तारै छुट्याइदिनु भयो जस्तो उहाँको होइन, श्रीमतीले तार छुट्याइदिनु भयो जस्तो छ होइन। सो म अर्को क्वेसन जोड्न लाग्थेँ त्यसमा उहाँलाई, अब इफ श्रीमती नभए भए सुनिरहेको भए सुजिताको कति पर्सेन्ट चान्स थियो? ठाकुरजीको पनि चान्स छैन, सुजिताको कति पर्सेन्ट चान्स थियो ठाकुरजीसँग बिहा हुने भन्ने प्रश्न राख्न लाग्थेँ। एनिवेज सो कनेक्ट भएन। So guys yeah callers numbers are,
यो क्वेसन राखेको भए पनि होइन झनै अझै ब्लगै हानिदिन्थ्यो होला, कल कान्तिपुरको नम्बरै ब्लक हानिदिन्थ्यो होला।
so yeah the numbers are there on the television screens, त्यो हेरेर चाहिँ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। So have you ever bunked school, college bunk गरेको छ कि छैन?
Yes, lot of times.
But why did you bunk?
यतिकै रमाइलो,
अनि what did you gain from that
nothing, यतिकै रमाइलो, साथीहरूसँग गयो अनि पछि I gain memories, you know, memories.
memories? So guys पढ्नुहोस्, मेमोरिज धेरै बनाउन सकिन्छ पछिसम्म, यस्तो हुनु हुँदैन। इक्जाम्पल दिनु थियो मलाई, इक्जाम्पल दिनु थियो।
केही होइन होइन, यस्तो पनि हुन्छ नि त, अब पढ्दा पढ्दा कहिलेकाहीँ अब आफूलाई ब्रेक चाहिन्छ नि त, त्यो ब्रेक लिएको हो कि मैले, त्यति हो।
ए ब्रेक
त्यो ब्रेकमा पनि के भएको थियो थाहा छ मलाई, ठ्याक्कै याद आयो। एकचोटि चाहिँ के भएको थियो भने त्यो म्यान पावरहरूको एकदमै त्यो ठुलो काण्ड भएको थियो नि होइन, त्यति बेला चाहिँ
त्यो 12 जना बाहिर मारेको बेलामा धेरै ठुलो इन्सिडेन्ट भएको थियो।
हो, त्यति बेला ठ्याक्कै हामीले बङ्क गरेको थियो होइन, हामी क्याम्पियन कलेजमा थियो। अनि त्यसपछि ममलाई फोन गरेँ होइन, हामी कलेज बङ्क गर्न आँटेको, ड्याडलाई फोन आयो भने चाहिँ हुन्छ नि हामी
ए आमालाई भन्यो अरे कलेज बङ्क गर्न लाग्यो।
ड्याडसँग मलाई त डर लाग्थ्यो नि त, मम्मी वाज हुन्छ नि अब हाम्रो फ्रेन्ड जस्तै होइन, सो यस्तो यस्तो भन्नु है भनेर भन्यो, ल ल भनेर कलेजबाट ल ठिकै छ भनेर अनि हामी गयो कि, अझ ठमेलमा गएको होइन, ब्याम्बुज भन्ने त्यहाँ थियो होइन एउटा रेस्टुरेन्ट, गयो हामी माथि। अनि ए हुन्छ नि अब चिकन चिल्ली के चिल्ली हुन्छ खाँदै बसिरहेको थियो होइन, यस्तो तल हेरेको त कति 10:30 बजेतिर के, यस्तो हेरेको त कलेजको साथीहरू सबैजना गइरहेको थियो कि, ओइ के भयो भने कलेज छुट्टी भयो भने, ए हो वाउ यस, अब 10 बजे नै त थियो होइन फोन गर्ने, ल अब फोन आउँदैन भन्यो होइन। एकजना एकदमै सोझी साथी के, अझ क्याम्पेनमा पढ्दैन थियो, अर्कै कलेजमा पढ्थ्यो, अनि त्यसलाई चाहिँ हुन्छ नि हामीले बोलाइ बोलाइ के होइन आज चाहिँ बङ्क गर के गर गर भनेर बोलायो होइन, एकदमै सोझी है फेरि बोलायो। अनि त्यसपछि त एकछिन पछि आधा घन्टा हुन्छ नि 45 मिनट्स पछि त हुन्छ नि सबै ड्याङडुङ ड्याङडुङ सबै बन्द हुन थाल्यो कि, ल सेट अब के गर्ने होइन, के भयो भने यस्तो हेरेको त तल सबै हुन्छ नि यस्तो जुलुस सुलुस आएर पुरा हुन्छ नि आगो सागो बालेर त्यसो गरेर हामी त्यहाँ फसेको थियो। अनि हामी बस्यो कस्तो गाली खायो ड्याडीको।
त्यो
Happens, happens. So कहिलेकाहीँ फसिन्छ नराम्रो काम गर्दाखेरि। Now getting back to the stories, we have 3-4 stories to share to you guys. र पहिलो स्टोरी रहेको छ वर्ल्ड वारको टाइमको छ, जुन चाहिँ वर्ल्ड वार टूको टाइम थियो, त्यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। सो त्यतिखेर चाहिँ POW भनिन्थ्यो, प्रिजनर्स अफ वार। त्यसै गरी बर्लिनमा चाहिँ धेरै प्रिजनर्सहरूलाई चाहिँ राखिएको थियो। अब वारबाट एयर फाइटर्सहरूदेखि लिएर जसले चाहिँ फाइटर प्लेन क्र्यास भइसकेपछि प्यारासुटबाट ओर्लियो यता थियो, वारको टाइममा जति पनि क्याप्टिभेट गरिएका आर्मीहरू थिए सबलाई थुनेर राखेको थियो। अब धेरै नेसन्सका आर्मीहरू त्यहाँनिर चाहिँ थिए। सो what happen was, यो जुन चाहिँ यहाँनिर प्रिजनर क्याम्प थियो त्यो क्याम्प चाहिँ अलिकति बर्लिनभन्दा 100 माइल्स जति टाढा थियो र त्यो भइसकेपछि सबैतिर अब आर्मिजहरू हुन्छ, भाग्न पनि गाह्रो हुन्छ। So that was that. So this is the picture of that time. So त्यो प्रिजनर क्याम्पको चाहिँ यस्तो त्यो पिक्चर होइन। सो त्यो बटममा रहेको photo is the prisoners working there. So आफै आफै रोप्थे, आफै खान्थे, they were fed very well, किनभने त्यो टाइमको नियमअनुसार पनि के भएको थियो भने चाहिँ प्रिजनरलाई चाहिँ मार्न नपाइने यत्तिकै। सो क्याप्टिभेट गरेर राखिएको थियो, सर्टेन रुल्सहरू आएर थियो जेनेभाबाट स्विजरल्यान्डबाट चाहिँ यसो चाहिँ मार्न नपाइने त। So they were captivated, but these guys wanted to escape from this prison हुन्छ नि। अब अनि यिनीहरूले के प्लान गर्न थाल्यो भने चाहिँ अब त्यो घरहरू पनि त्यही अनुसारको थियो वेयर त्यो सिधै जमिन पनि खन्न नमिल्ने होइन। So all the steel framed घरहरू थियो सबै। सो त्यो भइसकेपछि अब भाग्न त भाग्नु पऱ्यो। अब त्यो टाइममा भाग्नलाई पनि best option was always has been generally धेरै जस्तो केसेसमा चाहिँ टनल बनाएरै भाग्ने। सो अहिलेको दिनमा पनि धेरै जस्तो ठाउँमा चाहिँ टनल्सहरू बनाएर होल्सहरू बनाएर नै भाग्ने त सुनिराखेको हुन्छ स्टोरिजमा। सेम थिङ। सो उहाँहरूले चाहिँ के गर्यो भने they had a stove. So त्यो स्टोभको मुनिपट्टिबाट चाहिँ these guys started to dig in. र जर्मन त्यो time full of technology, we all know, मुभिजहरू हेर्छौँ, धेरै थोक हेर्छौँ। Germans were always one step ahead in the war, they were always getting information about other countries in that. So यो प्रिजनर क्याम्पमा पनि के गरेको थियो भने उहाँले चाहिँ फुल अन सिक्योर थियो, यो बब वायर्सहरूदेखि लिएर यता सब वायर्स लगाएको थियो। एट the same time जमिनमा पनि माइक्रोफोन्स गाडिएको थियो क्या त्यो टाइममा। So the microphones were like about 9 feet deep क्या। सो कसैले खन्योहरू यता आवाजहरू आउँछ, फिल्टर।
आवाज आउने।
सो त्यो स्टोभको मुनि चाहिँ त्यहाँनिर चाहिँ रहन्छ र माइन्सहरू पनि बिछाइएको थियो विभिन्न ठाउँमा। So they started digging, these guys started digging होइन। सो स्टोभको मुनिपट्टिबाट खन्दै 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 दे यति गहिरो खन्यो कि 30 फिट गहिरो खन्यो क्या यिनीहरूले, 30 फिट 9 फिटसम्म त माइक्रोफोन्सहरू थियो। सो अब त्यो धुलोहरू जसरी कलेक्ट हुन्छ नि त्यो पनि के गर्नु थाल्यो, शशाङ्क रिडेम्सन हेरेछौँ। सो त्यसमा त्यो पकेटमा हाल्दै ल्याएर बिस्तारै फाल्ने। So same thing they used to do gardening and everything. So त्यही ल्याउँदै मिसाउँदै त्यो गर्दै गर्दै सो इमेजिन यति धेरै धुलोहरू पनि निस्किन थाल्यो त्यहाँबाट, बट उनीहरूले यसरी नै मिलाउँदै मिलाउँदै गयो र यतिसम्म यिनीहरू यति बाटो भयो कि कस्तो हुन थाल्यो भने अब खन्दै गएपछि अँध्यारो हुन्छ, खन्न मिलेन। सो क्यान्डल्सहरू बनाउनु पऱ्यो त। So what they started doing was मासुको झोलहरू दिइरहेको हुन्थ्यो, खसीको यताउति अल the food. So त्यहाँबाट जुन चाहिँ बोसो जम्मा हुन्थ्यो नि त्यो बोसो कलेक्ट गर्दै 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 एउटा बट्टामा जम्मा गऱ्यो। अनि त्यसपछि क्यान्डल्सहरू पनि बनायो। क्यान्डल्स बनाउनु लुगाको त्यो उदारेर त्यसलाई माथिपट्टि त्यो राखिदियो मात्रै। सो अब it'll burn because it's an oil. So त्यो गर्दै र साथसाथै गर्दा गर्दै भित्रपट्टि त्यो माटो ओसार्ने ट्रलीदेखि लिएर एभ्रिथिङ बनाउन थाल्यो उनीहरूले। So it was ready at one point of time, it got ready. So त्यो रेडी भइसकेपछि चाहिँ it was on March 24, 1944. So यो दिन चाहिँ उहाँहरूले चाहिँ ल भाग्ने भनेर सबजना रेडी भयो। So almost lot of prisoners they escaped. र कसरी फस्यो भन्छौँ भने चाहिँ के भएको थियो भने एकजना जुन चाहिँ गार्ड थियो, नाजी गार्ड चाहिँ जुन चाहिँ त्यो एस्केप निस्किने प्वाल हुन्छ नि त्यहीँनिर खसेछ क्या गार्ड।
प्वाल।
सो त्यसपछि त थाहा पायो सबैजना भाग्यो भनेर। सो 76जना प्रिजनर्सहरू चाहिँ भागेका थिए त्यतिखेर। सो र समात्न पनि अल अफ अ सडन सबलाई समात्यो because they were caught.
सबैलाई समात्यो।
So समातिसकेपछि चाहिँ सबलाई एक्जिक्युट गर्ने भनेर चाहिँ सो सबलाई मारि पनि दिए। अरू I think out of 76, 73 people were killed. र हिटलरले चाहिँ अगाडि गएर चाहिँ we are Germans, this and that, you know how Hitler was. So Hitler said भाग्ने, why did they run यताउति भनेर सबलाई मारिदियो भने चाहिँ मास मर्डर गरिएको थियो त्यो टाइममा पनि। Hitler was given charge of this and that from Geneva, तर हिटलर बिङ हिटलर बाल।
तर के क्रिमिनल्सहरूको माइन्ड के अलिकति राम्रो वेमा लगाएको भए त यस्तो स्मार्ट मान्छेहरू नि, यस्तो इन्टेलिजेन्ट मान्छेहरू के के बनाउन सक्थ्यो होइन?
अब these guys were criminal just for the Germans होइन, वार प्रिजनर्सहरू हो नि त, not criminals, you can call them, they are just prisoners.
Okay.
अब वार थियो, वारमा उता गए, सो वारबाट फसेर अड्केका प्रिजनर्सहरू थिए र डिफ्रेन्ट विभिन्न नेसन्सहरूका थिए। So bad luck that they got caught.
Yes, okay. So अब अर्को पनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ होइन, यो पनि प्रिजनर्सहरूकै बारेमा हो। यो चाहिँ अब के अरे टेक्सास 7 भनेर चाहिँ नाम दिएको थियो। 7जना के अरे अब प्रिजनर्सहरू थियो होइन। त्यो प्रिजनर्सहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ सबैजना मिलेर चाहिँ हुन्छ नि ल अब हामी भागौँ भनेर चाहिँ अब उनीहरूले चाहिँ एउटा प्लान बनायो होइन। र प्लान बनाउँदाखेरि चाहिँ अब एक दिन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुरा हुन्छ नि त्यो के अरे व्याक्स गर्ने जुन चाहिँ ठाउँ हुन्छ नि होइन, अब हामी चाहिँ आज व्याक्स नगर्ने, हामी चाहिँ के अरे अर्को ठाउँमा चाहिँ के अरे जाने भनेर चाहिँ, I mean like के अरे अर्को ठाउँमा नजाने, हामी चाहिँ व्याक्स गर्ने भनेर चाहिँ एउटा ठाउँमा चाहिँ जानुभयो होइन। एउटा प्यासेजमा चाहिँ अब व्याक्स गर्नेवाला के अरे फ्लोरमा चाहिँ हुन्छ नि त्यो अब मेन्टेनिङ गर्ने जुन चाहिँ रुम हुन्छ नि होइन, त्यहाँ गएर चाहिँ अब काम गर्ने भनेर चाहिँ जानुभएछ। अनि त्यसपछि चाहिँ के भएछ भन्दाखेरि चाहिँ अब सुपरभाइजरहरू हुन्छ नि त नि होइन, अब त्यहाँ अब गार्ड्सहरू हुन्छ, त्यो मान्छेलाई चाहिँ हुन्छ नि एकदमै अब डिस्ट्र्याक्ट गरेर चाहिँ उनीहरू चाहिँ एउटा ठाउँमा पुगेछ अरे क्या होइन। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ के भएन, एउटा गार्ड आयो, तिनीहरूलाई अब हुन्छ नि पुरा यस्तो स्ल्याम गरेर चाहिँ उनीहरूले पनि के अरे ढलाइदियो क्या हुन्छ नि, कति मैले देखाएको जस्तै तर पनि हुन्छ नि। अनि त्यसपछि पुरा ढलाइदियो अरे, अनि अब अनकन्सियस भयो। अनि त्यसपछि चाहिँ पुरा लुगासुगा सबै के अरे अब खोलिदिएर चाहिँ होइन बाँधेर टाई गरेर चाहिँ एउटा के भन्छ ऊ ठाउँमा राखिदियो अरे क्या, इलेक्ट्रिकल के अरे रुममा चाहिँ राखिदियो अरे। अनि त्यसपछि अब त्यस्तै गर्दै गर्दै चाहिँ उनीहरू चाहिँ बाहिर के अरे बाहिरतिर गयो होइन। त्यहाँबाट के अरे भागिसकेपछि अब कतिजना 7जना के अरे सुपरभाइजरहरूको चाहिँ तिनीहरूलाई उनीहरूले टाई गर्यो। त्यसपछि उनीहरूकै लुगा लगायो, लुगा लगाइसकेपछि चाहिँ उनीहरू चाहिँ अब म हामी सुपरभाइजर हो जस्तै गरेर चाहिँ एक्ट गरेर बाहिर निस्क्यो। बाहिर निस्किसकिसकेपछि चाहिँ हुन्छ नि उनीहरूले एउटा ट्रक पनि उनीहरूले के अरे हाइज्याक गर्यो हुन्छ, ए हाइज्याक गरेर मैले ट्रक पनि उनीहरूले लियो होइन, के अरे चोर्यो। अनि त्यसपछि तिनीहरू त्यहाँबाट निस्क्यो। अनि त्यसपछि निस्किसकेपछि के भयो थाहा छ, अब हुन्छ नि अब यो भनेको यो 7जना मान्छेहरू त भाग्यो भनिसकेपछि त अब के अरे पुलिसहरूको लागि त एकदम नराम्रो कुरा हो नि त, किनभने सबैजनाले त पोइन्ट आउट गर्छ नि त होइन।
Yeah, it is always that. Yeah.
अनि त्यसपछि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब क्रिमिनल्सहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ होइन हामी पनि हुन्छ नि फिचर हुन चाहन्छौँ, हामीलाई चाहिँ हुन्छ नि एउटा टिभी सो देऊ, हामी त्यहाँ फिचर हुन चाहन्छौँ भनेर भन्यो होइन। तर अब पुलिसहरूले त गर्न दिँदैन, because it's हुन्छ नि अब उनीहरूको डिग्निटीको पनि त कुरा आउँछ नि त होइन। तर पछि चाहिँ के भयो भन्दाखेरि उनीहरूले समात्यो।
Yeah.
That's it.
So we've got a caller. So let's take in a call first and then we'll discuss more about this. Hello? Hello?
गाली नगर्नु न यार। Hello,
Hello? Hello? Who's there on the other side?
Hello Hello hello,
हजुर, Hello,
सुनिरहनु भएको छ हामीलाई?
सुनिरहेको छु।
ओके,
हजुर, यहाँको नाम बताइदिनुहोस् न।
मेरो भीम तारानी मगर।
हजुर, के बताउनु भयो? भीम?
भीम।
भीमजी, के छ त हालखबर?
मेरो ठिकै छ सर, सन्चै।
हामी पनि एकदम ठिकठाक छौँ, सन्चै हुनुहुन्छ भनेर बताइहाल्नु भयो होइन। सो अब आज हामी के को बारेमा कुराकानी गर्दैछौँ यहाँलाई थाहा छ कि थाहा छैन?
थाहा भएन।
थाहा भएन। आज चाहिँ हामी अब यस्तै यो जेलबाट भागेका कैदीहरू यस्तो इन्ट्रेस्टिङ कुराहरू छन् त्यसको बारेमा कुराकानी गरिरहेछौँ होइन।
थाहा भएन।
र अब प्रसङ्गमा तपाईँ कहिलेकाहीँ पुलिस स्टेसन जेल जानुभएको छ कि छैन?
पुलिस स्टेसन त गएछ नि त, गाडीमा चाहिँ भ्यानमा बसिएछ।
भ्यानमा बस्नुभयो, के भएको थियो सुनाउनुहोस् न त।
भ्यानमा बस्नु भएको छ?
यो दारू खाएको झगडा गर्न लागेको थियो बाटोमा, समातेर भ्यानमा हालेर पछि बाटोमा छोडिदिनु भयो।
बाटोमै छोडिदिनु भयो, सम्झाएर छोडिदिनु भयो प्रहरीले होइन?
ए
ओहो, यो कति वर्ष अगाडिको घटना हो यो?
यो दसैँमा यो एक वर्ष अगाडि।
एक वर्ष अगाडि। ओहो, जेल परायो भए के हुन्थ्यो होला है?
ओके,
दसैँ पुरै खराब हुन्थ्यो होला।
पुरा खराब हुन्थ्यो, सरी भन्यो।
सरी भन्नुभयो।
त्यसपछि
सरी भनेको दारूको फाइन तिरेर।
र त्यसपछि अहिलेसम्म झगडा गर्नु भएको छ कि छैन?
नै झगडा चाहिँ छैन त्यस्तो।
त्यस्तो छैन। Good, good, which is really good to know.
अनि तपाईँले के अरे अनि पुलिसहरूको पिटा खानुभयो कि भएन त? हामी लाइक कहिलेकाहीँ हुन्छ नि अब रक्सी खाएको बेलामा त एकदमै धेरै अग्रेसिभ हुन्छ नि त मान्छेहरू होइन, अनि त्यति बेला पुरा न्यु खोज्यो कि न्यु खोजेन?
होइन त्यस्तो हुँदैन, गाली चाहिँ गर्नुभयो, पिट्नु भएन।
ए ओके,
प्रहरीले पिट्नु चाहिँ भन्यो तपाईँहरूलाई?
गाली गर्नुभयो, पिट्नु भएन।
जेनरली नभए हाम्रो नेपालको धेरै जस्तो प्रहरीहरूले चाहिँ सिधै हात उठाइहाल्छन् होइन। धन्न भाग्यमानी हुँदो रहेछ कि झापड सापड भेट्नु भएन चाहिँ यहाँले चाहिँ है।
पिट्नु भयो राम्रोसँग, यसरी खाएर झगडा यस्तो बोल्ने होइन बाटोमा। लगभग 10 बजी थियो राति साँझतिर।
ए ठिकै ठिकै राति नै रहेछ त्यसो भए, त्यति राति पनि होइन रहेछ।
त्यसो म त लग्नुभयो अनि
They're good policeman as well.
लगेर कहाँमा छोड्दै लगभग 5-6 किलोमिटर उमा गयो लगेर।
5-7 किलोमिटर बाहिर पछाडि टाढा लगेर छोडिदिनु भयो, कसरी फर्किनु भयो त अनि घर
फेरि हिँडेर आएपछि अनि
हिँड्दै?
हिँड्दै गुड पनिसमेन्ट, राम्रो पनिसमेन्ट दिएर रहेछ नि त, एटलिस्ट घर त हिँड्दै फर्कुन् भनेर होइन।
घरमा चाहिँ गएन, फेरि साथीको घर थिएँ, अनि साथी घरमा गएर बसियो त्यतिकै।
ए ओके।
ए
र अर्को के कुरा सोध्नु लागेको थिएँ, अहिलेसम्म कहिले घरबाट भाग्नु भएको छ वा के यस्तो इन्सिडेन्टहरू गर्नुभएको छ जुन चाहिँ अब घरमा नबताइकन गरिएको छ त्यस्तो काम के
छ
बताइदिनुहोस् न त एउटा कुनै केही।
एउटा म कम्प्युटर पढ्दै थिएँ, घरमा पैसा मागेँ, त्यो के अरे कम्प्युटर सिक्दै थिएँ, अनि पैसा मागेँ अब फिल्ममा उ गर्नुपर्छ भनेर क्या।
अँ अँ
अनि पैसा मागेँ, अनि मागिसकेपछि साथीले जाउँ भने, कहाँ जाने भनेको त्यतिखेर भर्खर एसएलसी दिएको थिएँ, अनि गोवा जाउँ भने
अँ
घरमा कोहीलाई नभनेर साइकल चाहिँ घरमा लगिदिनु भने क्या।
अह अह।
अनि हामी गोवा गयौँ, अनि घरमा के हल्ला चलेको साइकल बेचेर गोवा गयो भनेर।
ए, गोवा जानुभयो घुम्नलाई?
गोवा जानुभयो, साइकल बेचेर गोवा जानुभयो भनेर चाहिँ घरमा हल्ला थियो। अनि फर्केर आउँदा चाहिँ के भयो?
फर्केर के भन्नु भएन, किनभने एसएलसी पनि पास भयो सेकेन्ड डिभिजनमा, अनि राम्रो भयो भन्नुभयो।
अह अह।
फेरि म फेरि काठमाडौँ आएँ पढ्न।
भनेपछि परीक्षा बिग्रिने डरमा भाग्नु भयो कि के हो?
अँ, इङ्ग्लिस बिग्रेको थियो।
भनेपछि जाँच राम्रोसित दिनु भएको थिएन र रिजल्ट नराम्रो आउँछ भन्ने डरले चाहिँ यहाँ घरबाट भाग्नु भएको।
अँ,
ओके, अहिले त भाग्ने काम त गर्नु न नि आजकल त।
नै अहिले छैन, अहिले व्यापार गरिरहेको छु, होटल व्यवसाय।
अह।
आजकल एकदमै सोझो भइसक्यो होइन, रेस्पोन्सिबिलिटी आइसक्यो, अब हामी एकदमै रेस्पोन्सिबल भइसक्यौँ।
अहिले त राम्रो होटल व्यवसाय गरिरहेको छु क्या,
हजुर,
हजुर हजुर,
त्यही भएर।
अहिले अलिक जिम्मेवारी बढिया छ, ठुलो भइयो होइन, सबै कुरा बुझियो होइन त।
ओके,
अँ,
ल ठिक छ भीमजी, मिठो कुराकानी भयो, अहिले छुट्टिन्छौँ, बाई बाई।
ल हुन्छ हुन्छ sir, thank you very much.
हस्, bye bye.
Bye.
Oh yeah, I think running away in childhood is, I'm telling this to a lot of youngsters watching the show right now. हामी कहिलेकाहीँ यो मिस्टेक्सहरू पनि गर्छौँ। यो कारण यसरी कुरा निकाल्नुको पछाडिको कारण के थियो भने there are different situations where kids run out of the house हुन्छन् र विभिन्न सिचुएसन्समा क्राइम्सहरूमा पनि परेर हुन्छन् एन्ड कतिजना भिक्टिम हुन पुगिरहेका हुन्छन् डिफ्रेन्ट सिनारीहरूको होइन। सो या जेनरली अलिकति हुर्किने पढ्ने उमेरमा इक्जाम्सहरू बिग्रिन्छ भनेर इक्जाम नराम्रो दिएको डरले lot of kids they have done suicide होइन। धेरै सुसाइडको केसेसहरू पनि पढाइको कारणले छ र त्यसै गरी धेरैजना चाहिँ यसरी घरबाट भाग्नुहुन्छ विभिन्न कारणवश। We'll continue, we've got a caller, so let's see the person is. Hello.
Hello Ambikaji,
ए हजुर नमस्ते।
नमस्ते अम्बिकाजी, के छ हालखबर?
एकदम ठिकठाक।
अघि पनि कल गर्नुभएको थियो, फोन राखिदिइहाल्नुभयो।
कट्यो अघि।
ओके, सो अम्बिकाजी, ल आज भनिदिनुहोस् न त, तपाईँ घरबाट भाग्नु भएको छ कि छैन?
हजुर। म घरबाट भागेको छैन हौ, त्यस्तो फटा थिइनँ सानोमा पनि।
आहा आहा, अहिले ठुलोमा चाहिँ नि त।
ए
ठुलोमा त झन् अब बिस्तारै बाँधिन थाल्यो मकी साङ्लोमा।
अह
त्यसरी भाग्ने दिन त आएन हौ।
अह, र अहिलेसम्म कहिलेकाहीँ पुलिस स्टेसन पुग्नु भएको छ वा पुलिसको भ्यानमा पस्नु भएको छ अहिलेसम्म?
ओके,
केही इन्सिडेन्ट भएको छ यस्तो?
छैन छैन, त्यस्तो छैन। अरूलाई पनि जोगाउने मान्छे आफै त बस्नु भएन नि त।
पहिला आफू भागेर अब केही इन्सिडेन्ट परिहाल्यो, साथी साथीसँग झगडा सगडा पऱ्यो भने पहिल्यै टाप गर्छ तपाईँ है क्या?
हाम्रो अम्बिकाजी एकदमै ज्ञानी हुनुहुन्छ।
पछि हेर्दै हेर्दै त भाग्नु पर्यो नि त।
जे होस् तर आफू टाढा हुनु पऱ्यो, पछाडि के भएर चाहिँ हेर्ने होइन, ए छिटो आइज छिटो आइज।
भेट्छ कि भन्दै भाग्नु त पर्यो, तर त्यस्तो छैन अहिलेसम्म।
के कथाहरू छन् जस्तो तपाईँको साथीहरू भागेको हुन सक्छन्, तपाईँको आफन्तको है हुन्छ नि?
हजुर हजुर, होइन चाडबाडको अवसरमा तास जुवाको काण्डमा चाहिँ अलिअलि परेका छन् साथीहरू होइन, तर म चाहिँ छैन।
अह अह
ओके, ओ बा भन्दै बोलाइरहनु भएको छ तपाईँको छोरीले?
मेरो छोरा हो, सानो बाबु।
ए छोरा,
छोरा छोरा हो।
हजुर
के 2 वर्ष?
हजुर,
कति वर्ष भयो? 2 वर्ष?
3 वर्षको।
3 वर्षको।
3 वर्ष भयो। ल छोराको नाम चाहिँ के राख्नु भएको छ यहाँले?
ओके,
असन कोइराला।
असन,
असन।
हजुर।
असनमा पाएको हो क्या?
होइन होइन, हजुर।
होइन? ए ओके,
नाम राख्नुको कारण के थियो असन चाहिँ?
यो फ्यामिली नेमबाट पनि हो, अनि एउटा एकदम जब्बर खालको रुख होइन,
ओ अह
अह
यसको अर्थ दुई तिनवटा हुन्छ, अर्थ भएकै नाम हो।
हजुर हजुर, तपाईँलाई चाहिँ कुन चाहिँ अर्थ मन परेर राख्नुभयो यो चाहिँ?
यो चाहिँ खास के अरे चुरो पसेको सालको काठ भन्ने हुन्छ कि,
अह
अनि अब काठमाडौँमा पनि यसको नाम छ क्या, असन भन्ने, असन ठाउँ होइन।
हजुर, अह
हजुर हजुर,
अनि हामी हस्बेन्ड वाइफ उसको ग्रान्डफादर सबैको नामसँग पनि मिल्छ।
ओके।
ओके। सो असनमा पनि त्यस्तो खालको ट्री थियो अरे पहिला होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अनि असनमा चाहिँ पहिला चाहिँ हुन्छ नि भूकम्प आउँदाखेरि पनि के पनि भएको थिएन अरे, किन that was really अब एकदमै जब्बरे खालको ठाउँ भनेर चाहिँ त्यसको ठाउँको नाम चाहिँ असन राखेको थियो भनेर भनेको थियो कि।
हजुर, त्यही अर्थै खोजेर राखेको हो खासमा।
हजुर हजुर, ओके,
हजुर, एकदम राम्रो नाम राख्नु भएको छ। छोरा चाहिँ जब्बडे चाहिँ नहोस्, छोरा चाहिँ है टेढै नटेर्ने कसैलाई पनि बाबाले नाममा चाहिँ धेरै नजाओस् है।
न हजुर हजुर, नटेर्ने नहोस्, सानोतिनो कुराले नभेटोस् भनेर पनि हो।
ओ बानी भएर असल होस्, राम्रो होस्, असल व्यक्ति भएर हुर्कियोस् होइन त।
हजुर हजुर हजुर,
हजुर,
हजुर हस्, ल अहिले छुट्टिन्छ अम्बिकाजी, धन्यवाद।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद, बाई।
Bye bye.
Oh yeah, very nice, interesting things to come across हुन्छ नि कुराकानी गर्दा गर्दै पनि।
okay,
I think Asan is a pretty nice name हुन्छ नि। अब कसैले बिगारिदियो भने यो व्यक्ति त विदेश गयो भने राम्रो छ क्या, असन भन्दैन नि त, बाहिर त असम भन्छ नि त।
असन, एसन, ए असम,
जाने त what's name भने असम भन्ने होइन, अलिकति अब बढाउँछ नि त हाम्रो यहाँनिर पनि।
ए असम,
अब वाट्स अब जस्तै के नामहरू के हुन्थ्यो, There some Nepali names जुन चाहिँ बाहिर विदेश गएर जिब्रो लास्टै बटारिदिएर खैरे नाम बनाइदिने। I forgot few names, but yeah.
ए, एलिसालाई अलाइसा भन्ने, त्यस्तै खालको के।
यहाँ ए एलिसे यहाँ आइज भन्थ्यो होइन।
एल्सा यहाँ आइज भन्दा नि अलाइसा भन्ने त्यस्तै खालको।
ओके, सो ताराजी अनलाइन हुनुहुन्छ। सो ताराजीसँग कुरा गरौँ मिस्टर स्टारसँग। हेलो मिस्टर हो कि मिस यार, तारा भनेपछि ए हेलो
औ हरिजी, हरिको नाम चाहिँ ह्यारी हुन्छ नि त। ओके, हेलो,
हेलो, हजुर,
ताराजी, के छ हालखबर?
एकदम ठिक छ।
ठिकठाक हुनुहुन्छ?
हजुर हजुर
आजकल त अलिकति कम चम्किनुहुन्छ त तपाईँ, के हो, के भयो? ब्याट्री लो भयो?
हजुर हजुर,
ताराजीको ब्याट्री लो भयो क्या हो? आजकल अलिकति कम चम्किनुहुन्छ त तपाईँ।
खोइ त्यस्तै त्यस्तै भयो हौ सिस्टर।
त्यही त, कति दिन भयो नि त नि फोन नगर्नु भएको, कति दिन भयो नि त फोन नगर्नु भएको, त्यही भएर।
हजुर, अलिकति इन्डियातिर डुल्न गइएको थियो अस्ति।
ए,
अलिकति भन्नाले आधा जिउ यता राखेर आधा उता लानु भएको थियो क्या?
हजुर हजुर, त्यस्तै त्यस्तै 50-50 हो।
ए ल ठिक छ।
मन चाहिँ नेपालमा होइन, जिउ चाहिँ इन्डियामा घुमेर आएको होइन त?
हजुर, त्यस्तै त्यस्तै हो सिस्टर।
त्यस्तै त्यस्तै
बोर्डरमा गएर सुत्नु त भएन नि, आधा जिउ यता आधा जिउ यता पारेर।
हजुर
बोर्डरमा गएर सुत्नु भएको त होइन नि, आधा जिउ नेपालतिर आधा जिउ आधा खुट्टा उतातिर पारेर।
हजुर हजुर, त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो।
ल बधाई छ त्यसो भए।
ओके, धेरै नै त्यस्तै त्यस्तै रहेछ। सो ताराजी, ल एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छौँ होइन।
हजुर,
बच्चा बेलामा अब हुन्छ नि, अब बच्चा बेलातिरसम्म चाहिँ अब अलिकति बुद्धि पनि
हेलो भन्नु।
ए भूमिका नबाँध्दैन सिधै सोधौँ।
त्यति साह्रो, बुद्धि पनि त्यति साह्रो पलाएको हुँदैन, त्यति बेला चाहिँ एकदम धेरै के अरे यस्तो उपद्रो कामहरू गर्नु भएको छ कि छैन तपाईँले? घरबाट भाग्ने, केही चोर्ने?
त्यस्तो चाहिँ होइन, म लगभग तपाईँको 9मा पढ्दै थियो त्यतिखेर चाहिँ भएको छ त्यस्तो। अब एउटै मात्रै छोरा हो होइन, त्यो थोरै थोरै चकचके त भइहालिन्छ नि अभियसली।
अह गर्नु चाहिँ के भयो त 9 कक्षा पढ्दाखेरि?
9 क्लास पढ्दाखेरि त्यो के एउटा मुभी आएको थियो, म इन्डियामा पढेको होइन, बुवा इन्डियन आर्मी हुनुहुन्छ, त्यही भएर। अनि त्यतिखेर चाहिँ के गरियो भने स्कुलमा एउटा के अरे बेलुकाको एउटा प्रोग्राम छ, भोलिको प्रोग्रामको तयारी गर्नुपर्ने भनेर मुभी हेर्नु गइयो बाइसाइकल लिएर होइन।
अनि
अनि बाइसाइकल लिएर गएपछि मुभी हेरियो, मुभी सुभी हेरिसकेपछि अनि राति ठ्याक्कै बाहिर निस्किँदाखेरि त के अरे साइकल छैन होइन।
ओहो।
अनि त्यहाँदेखि ड्याडले त अब धुलाई लाउनु पर्ने भयो, धुलाई लाउनुहुन्छ होला भन्ने जस्तो लाग्यो।
आहा
अनि के गर्ने त भनेर गयो, अनि साथीकोमा गएर उसको बाइसाइकल मागेर टाढा राखेँ होइन। अनि टाढा राखेर ठ्याक्कै आएको घरमा आउँदाखेरि ड्याडीले थाहा पाउनु भएन र बिहान सोध्नु भयो स्कुल जाने बेलामा साइकल छैन, खोइ तेरो साइकल भन्ने, होइन बिग्रेको छ त्यही भएर अनि उता साथीकोमा छोडिदिएँ भनेर भने। अनि भोलिपल्ट पनि अब त्यस्तै भयो, बिग्रेको छ, बिग्रेछ भने 3-4 दिन ढाँट्यो। अनि 4-5 दिनपछि चाहिँ एउटा नोटिस निकालेको रहेछ कि सिनेमा हलले, एउटा के अरे साइकल त्यतिकै छ, कसको हो लानु होला भन्दाखेरि अनि अभियसली मेरो साइकल हो कि भनेर गएको, मेरो साइकल रहेछ। अनि आएर अनि लास्टमा अहिलेसम्म पनि ड्याडीलाई थाहा छैन त्यो कुरा। त्यस्तो चाहिँ एउटा
ओके नाइस।
ए, म त ला हुन्छ नि त्यो नोटिस चाहिँ अब ड्याडले पढ्नु भयो कि होला भनेर सोचिरहेको थिएँ क्या मैले।
होइन, त्यस्तो त भएन।
ए, न त धुलाई भेट्नुहुन्थ्यो होला है,
ओके ल ठिक छ।
हजुर,
न त धुलाई भेट्नुहुन्थ्यो होला ड्याडीको।
अभियसली अब भेटिन्थ्यो अनि ड्याडी अलिक कडा हुनुहुन्थ्यो होइन, ठिक हुनुहुन्थ्यो। अनि त्यही भएर अनि अब घरभित्र त चुप्पा लाएर लोयल भएर बसिन्थ्यो, बाहिर निस्केपछि इन्जोय साथीहरूसँग।
ओके।
ओके, सो अहिले छुट्टिन्छौँ। धन्यवाद कल गरिदिनु भयो, मिठो प्रसङ्ग सुनाइदिनु भयो। अहिले छुट्टिन्छौँ, bye bye. So guys, yeah, still call us. We have plenty of time to talk to you guys. Maybe we'll take in one or two calls. So we'll see that. But Ali say it's time for commercial break. We'll catch you guys after the commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur. A small message before we head on with our content. Again, I'm कुरा पनि गरेको थियौँ। Just like lot of youths, lot of teens, they run from the house because साँचो बोल्न अलिकति गाह्रो हुन्छ। जस्तो कि साइकल हराएको इन्सिडेन्ट थियो, साइकल नभेटाएको भए भोलिको दिनमा आमा बाउले कराउँछन्, गाली गर्छन्, पिट्छन् भन्ने डरले पनि धेरैजना भाग्नुहुन्छ होइन, अभिभावकको डरले वा विभिन्न कारणवश घरबाट भाग्ने गरेर हुन्छन्। कतिजनालाई छिट्टै सानो उमेरमा लभ पर्छ, भागिदिन्छन्, फेरि त्यहाँ अर्को इन्सिडेन्ट छ, परीक्षा बिग्रिन्छ, त्यो छ। So different cases where kids run out the house, which is not good. So जतिजना यङ्स्टर्स यतिखेर सो हेरिदिनुहुन्छ, यहाँहरूको लागि चाहिँ सानो मेसेज के रहेको छ भने चाहिँ प्लिज don't do that होइन। So you might be expecting के फिल्म हेरेर चाहिँ भोलिको दिनमा म करियर यसरी बनाउँछु, घरबाट भागेर यो गर्न सक्छु, त्यो गर्न सक्छु भनेर, but situation is very harsh outside. Once you go out of your house, तपाईँलाई कसले बस्नु दिने? 3 दिन बस्नु देला, 4 दिन बस्नु दिँदैन, पर्सिको दिनबाट you become a baggage, you become a घाँडो त्यो घरको लागि हुन्छ नि, त्यो साथीको लागि पनि। So lot of incidents happen. So guys, please be honest, please be truthful to your parents. पछि रिग्रेट गर्नुभन्दा त्यतिखेर गएर भनिदिनुहोस्, लाइक यो समस्या परेको छ, यो भएको छ। एकैछिन त गाली गर्छन्, दुई चार झापड पिट्लान्, छोराछोरी त आफ्नै त हो। त्यसपछि फ्यामिली जस्तो नजिकको मान्छे कोही पनि हुँदैन। सो फ्यामिलीले हेल्प गर्छन् तपाईँलाई भोलिको दिनमा के सिचुएसन्स पऱ्यो भने पनि। So always talk to your family. अभिभावकसँग कुराकानी गर्नु डर लाग्छ भने आफ्नो दाइलाई भन्नुहोस्, दिदीलाई भन्नुहोस्, the lot of people to talk to the मामालाई भन्नुहोस्, माइजूलाई भन्नुहोस्, वा जोसँग नजिक हुनुहुन्छ, तर बताउनु चाहिँ बताउनुहोस्, त्यसरी नभाग्नुहोस्, जे पनि हुनसक्छ।
कजन्सहरू छ।
So that's an information that you want to give. प्रसङ्गै प्रसङ्गमा कुरा निस्क्यो, which is share it. त्यो पनि पुलिस थुनामा परेको छ भने एकचोटि अस्ति भनिरहेको थियो त, म पनि एकचोटि पुलिस थुनामा परेको थिएँ भनेर।
के परेछु Whatever. अनि मैले खास गरी चाहिँ हुन्छ नि मेरो एउटा को होस्ट थियो होइन, त्यसले मलाई एकदमै ल्याङ गरिरहेको थियो, एकदम धेरै नै के हुन्छ नि एकदमै गिदी खाने होइन, त्यही भएर चाहिँ यस्तो पिडेको थिएँ, यस्तो पिडेको थिएँ, यस्तो पिडेको थिएँ, यस्तो चुडेको थिएँ कि होइन, त्यसलाई मैले चुटिसकेपछि चाहिँ मलाई सिधै जेलमा लगेको थियो कि, त्यही भएर मसँग धेरै होइन न्यु नखोज कि, बुझ्यौ नि।
What ever होइन, भोलि हेर भोलि जेल परे जस्तै छ। डर लागेन, डर लागेन।
एनिवे, सो यही कुरा गर्दा गर्दा चाहिँ मलाई एउटा के याद आयो भन्दाखेरि चाहिँ मेरो आन्टीले पनि अस्ति सुनाइरहनु भएको थियो, उहाँको साथीको छोरा चाहिँ हुन्छ नि क्लास 6मा मात्रै थियो अरे क्या होइन, क्लास 6मा चाहिँ हुन्छ नि मम्मीले धेरै गाली गर्नुभयो घरमा भनेर चाहिँ हुन्छ नि क्लास 6को बच्चाहरू चाहिँ 3-4 जना झुन्डको बच्चाहरू चाहिँ हुन्छ नि टिफिनको हुन्छ नि टिफिनको लागि जुन चाहिँ पैसाहरू दिन्थ्यो होइन, त्यो जम्मा गरेर चाहिँ हुन्छ नि ठिमीसम्म पुगेको थियो होइन। अनि त्यहाँसम्म पुगिसकेपछि पनि हुन्छ नि अब कतिजना मान्छेहरूले खोज्यो होला के गर्यो होला होइन, तर के उनीहरूको घर चाहिँ हुन्छ नि यतापट्टितिर हो कि लाजिमपाटतिर हो होइन, बस चढेर ठिमीसम्म गएर त्यहाँ 2 दिन के 2 दिन त्यहाँ बसेको होइन।
बस।
अनि त्यहाँको मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि शङ्का लागेर चाहिँ पुलिस स्टेसनमा चाहिँ पुलिस कम्प्लेन गर्यो होइन। अनि त्यसपछि उनीहरूलाई लिएर जाँदाखेरि चाहिँ के अरे आन्टीको चाहिँ साथीको छोराहरू थियो कि। सो यस्तो यस्तो कुराहरू हुन्छ, त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ पेरेन्ट्सहरूसँग चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस बच्चाहरू एकदमै नटी हुन्छ हुन्छ नि, उनीहरूको अब दिमाग त्यति साह्रो पलाएको हुँदैन, त्यो कारणले गर्दाखेरि अलिकति मायाले अलिकति अब स्ट्रिक्ट वे पनि गर्नु नै पर्छ, तर धेरै गाली पनि गर्नु हुँदैन कि, अलिकति राम्रोसँग कि रमाइलो रमाइलो वेबाट चाहिँ गर्न पनि सकिन्छ नि त बच्चाहरूलाई।
So yeah, that is there. So parenting आजकल एकदम गाह्रो छ with the kids growing up with this scenario, change in everything. So parents also need to think कि जसरी उहाँको अभिभावकहरूले उहाँलाई हुर्काउनु भयो, बढाउनु भयो, आजकल त्यो तरिकाले चल्दैन होइन। सो किड्सलाई एकदम मायाको साथ हो, गाली पनि गर्नुपर्छ बिग्रियो भने, बट यहाँ कहिलेकाहीँ हामीले के गर्नुपर्छ भने पेरेन्टिङ टिप्स पनि लिनुपर्छ, काउन्सिलिङ पनि लिनुपर्छ। So that is always there. We'll talk more on this, but अहिलेको लागि चाहिँ यो last story before we go. This is a very interesting story. So this is about Frank Morris हुन्छ। सो फ्रेङ्क मोरिसको बारेमा यो चाहिँ, अनि this about the year 1962 होइन। सो 1962को बारेमा चाहिँ हामी कुरा गर्छौँ फ्रेङ्क मोरिस। सो उहाँलाई चाहिँ के भएको थियो भने एउटा रबरीको लागि चाहिँ उहाँलाई समातिएको थियो। सो लुइजियानाको स्टेट प्रिजनमा थियो, त्यहाँबाट भागे उहाँ। आफ्नो त्यो 10 इयर्स चाहिँ उहाँलाई सेन्टेन्स सुनाइएको थियो भने 10 वर्ष पुरा हुन नपाइने उहाँ चाहिँ भागेर भागेको एक वर्षमा फेरि उहाँलाई समात्यो। सो मोरिस वाज कट र फ्रेङ्क मोरिसबाट कट र त्यसपछि उहाँलाई चाहिँ अल्काट्राज भन्ने ठाउँमा चाहिँ लगिराख्यो, which is known as वर्ल्डको safest prison, like prisoners can't even run because it's like kind of an island. So त्यहाँबाट भागिसकेपछि कहाँ जाने? So he went there. So he made friends with other people as well. त्यसपछि उहाँको कजन ब्रदर पनि थियो Frank. So there was just like four people, Frank, Clarence अनि त्यसपछि चाहिँ एलन पनि थिए। सो यिनीहरू चारजना मिलेर चाहिँ के गर्नु थाल्यो भने चाहिँ एउटा ग्रुप बनाएर चाहिँ they started discussing र अब चाहिँ यहाँ जेलबाट कसरी भाग्ने भन्छ उहाँहरूले कुराकानी गर्नु थाले। So one after another, what they started doing was they started having a look over all the prison areas. यताउति सबैको सेलमा चाहिँ एउटा भेन्टिलेसन स्याफ्ट चाहिँ जोडिएको थियो। सो त्यो भेन्टिलेसन स्याफ्टबाट उनीहरू के गर्थे भने त्यो भेन्टिलेसन खोल्यो, भेन्टिलेसन खोलेर त्यहाँबाट छिर्यो अरे। अनि त्यसपछि हेर्दै हेर्दै रुम्सहरू एलोकेट गर्दै जाँदाखेरि चाहिँ they found out one room which is unused. त्यो कोठालाई चाहिँ उहाँहरूले आफ्नो वर्कसप बनाए त्यहाँनिर चाहिँ, which is on the top most floor. So त्यहाँनिर वर्कसप बनाएर चाहिँ they started building एउटा सो थियो, मेकानिक्स के के भन्ने सो हेर्दाखेरि चाहिँ they learn how to make ऱ्याफ्टहरू चाहिँ, अब सानो रबर ऱ्याफ्टहरू बनाउनु। सो उहाँहरूले के गर्यो भने they started collecting raincoats र अरू मटेरियल्सहरू बरो गर्दै गर्दै चाहिँ उहाँले ऱ्याफ्ट बनाउन थाले। That was by 6 feet by 14 फिटको एउटा रबर ऱ्याफ्ट बनाएर त्यही अनुसार चाहिँ एक दिन they all decided to run out of the prison. So प्रिजनबाट भाग्ने क्रममा चाहिँ त्यसै नै स्याफ्टहरूबाट निस्केर they went up to the roof र रुफबाट पनि त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ किचनको भेन्ट पनि थियो एउटा, त्यो भेन्टबाट चाहिँ अरू सामानहरू फ्याल्यो भने त्यहाँबाट 12 फिट अझै 12 वायर्सहरू थियो, त्यो पनि क्रस गरेर चाहिँ they land in the water. So यहाँनिर प्रब्लम चाहिँ के भने एकजना व्यक्ति उहाँहरूको साथी नेम एलन, एलनको चाहिँ जुन चाहिँ स्याफ्ट थियो उहाँले चाहिँ अब अरू बेला चाहिँ त्यो भेन्टिलेसनमा चाहिँ सबै कार्डबोर्ड लाएर पेन्ट लाएर राख्दै हुन्थ्यो। त्यो टाइममा चाहिँ उहाँले सिमेन्ट लाउनु भएको थियो। सिमेन्ट लगाएको कारणले गर्दाखेरि चाहिँ that became narrow. So vent त खोल्यो तर अब बडी छिर्न नमिल्ने गरी न्यारो भयो। So it stuck there. So तिनजनाले चाहिँ आफ्नो साथी नपर्खिकन उनीहरू भागे। सो भाग्दाखेरि चाहिँ के भयो भने कति माइलसम्म चाहिँ स्विम गर्दै गयो गयो, त्यसपछि त्यो के अरे ऱ्याफ्ट फुलाएर चाहिँ, रबर ऱ्याफ्ट फुलाएर चाहिँ they started paddling on everything. So एकछिनमा पुलिसहरूलाई पनि खबर भइहाल्यो, they started searching for them. र सर्च गर्दाखेरि चाहिँ पछि यी व्यक्तिहरू भेटिएन कोही पनि। सो नभेटिसकेपछि चाहिँ पछि के कुरा हुन थाल्यो भने चाहिँ, so they older photos are also there, they were not found, they were not found. र भेटाइएको थियो, स्याफ्ट भेटाइएको थियो र रबर बोट भेटाइएको थियो। र पुलिसहरूले चाहिँ के अज्युम गर्यो भने these guys died because जुन तरिकाको त्यो सोर्सहरू आइरहेको थियो, जुन चाहिँ पानीको टाइड थियो, त्यसको कारणले गर्दाखेरि चाहिँ सर्भाइभ भएन। र साथसाथै छेउको आइल्यान्डमा गएर बुझ्दाखेरि पनि के थाहा पायो भने लुगा चोरीको केसेस आएको छैन, गाडी चोरीको केसेस आएको छैन, केही पनि चोरी बर्गरी केहीको पनि केसेस आएको छैन। So that means maybe these people got drowned and these people died भन्ने चाहिँ भएको थियो, बट रियालिटीमा चाहिँ होइन रहेछ।
तर बिचको के कस्तो ह्यान्डसम थियो, पछि त कस्तो नराम्रो भएछ।
Wow.
Anyway, just a story. Anyway, so हामीसँग अझै धेरै टाइम छ कि छैन त? सो ओके, सो हामीले चाहिँ अब नेपालको के अरे प्रिजन एस्केपको बारेमा पनि कुराकानी गर्नु मन थियो, तर हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ लेट्स हुन्छ नि अब किप it. ल यो चाहिँ अब पछिको लागि राखौँ न त होइन, अहिलेको लागि चाहिँ अब जान चाहन्छौँ। This is me Sujita.
And Srijal signing off this episode. Keep watching Call Kantipur. We'll catch you up with the guys tomorrow. Bye-bye. Hi guys, this is Srijal, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.